म डा अमित श्रेष्ठ, म चाहिँ हाल Nepal Cancer Hospital and Research सेन्टरमा चाहिँ एज अ कन्सल्टेन्ट क्लिनिकल हेमाटोलोजिस्टको रूपमा कार्यरत छु। यो हाम्रो सेप्टेम्बर मन्थ चाहिँ हैन विश्वभरि नै एउटा ब्लड क्यान्सर अवेरनेस को रूपमा चाहिँ मनाउने गरिन्छ। यो अवेरनेस मन्थ भनेर मनाउन हाम्रो जस्तो देशमा धेरै जरुरी छ, किनभने हाम्रो देशमा नेपालमा पनि अहिले चाहिँ ब्लड क्यान्सर चाहिँ बढ्दो रूपमा पाइन थालेको छ। र जुन अब नेपाल हाम्रो समाजमा चाहिँ जुन बुझाइ छ ब्लड क्यान्सर लाग्दैमा अब निको हुँदैन हैन, अब ब्लड क्यान्सर लाग्यो अब उसको ज्यान गयो भन्ने सोचाइ छ, त्यस्तो होइन। किनभने ब्लड क्यान्सरका बिरामीहरूले पनि हैन समयमै अर्ली डिटेक्टेड र अर्ली डायग्नोस भएर समयमै ट्रिटमेन्ट पायो भने चाहिँ उहाँहरूले पनि एउटा चाहिँ स्वच्छ नर्मल जीवन बिताउन सक्नुहुन्छ। ब्लड क्यान्सर चाहिँ अब कुनै एज र त्यस्तो भन्ने छैन, यो सबै एजमा र सबै जेन्डरमा भन्नाले मेल फिमेल दुइटैमै पाउन सक्छ र त्यस्तै सबै एज भनेपछि बच्चादेखि वृद्ध सबैमा चाहिँ यो क्यान्सर पाइन सकिन्छ। तर चाहिँ जस्तै एएलएल भन्छौँ जुन चाहिँ एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया, त्यो चाहिँ बच्चाहरूमा चाहिँ बढी पाइन्छ भने अरूहरू चाहिँ जस्तै एएमएल, सिएमएल, सिएलएल हैन, लिम्फोमा अनि माइलोमाहरू चाहिँ ठुलो एज ग्रुप भन्नाले ओल्ड एज ग्रुपमा चाहिँ बढी पाइन्छ। ब्लड क्यान्सर लाग्यो भनेर थाहा पाउनको लागि चाहिँ यसका लक्षणहरूबारे थाहा पाउन जरुरी छ हैन। र ब्लड क्यान्सर भनेर एउटा मात्रै रोग होइन, यसको चाहिँ विभिन्न प्रकारका रोगहरू हुन्छन् हैन। ब्लड क्यान्सर पनि विभिन्न प्रकारका हुन्छन्, तीमध्ये मुख्यतया चाहिँ ल्युकेमिया, लिम्फोमा र माइलोमा हुन् र यी तिनै प्रकारका रोगका चाहिँ आफ्ना लक्षणहरू हुन्छन्। जस्तै ल्युकेमियामा चाहिँ के हुन्छ भने मानिसहरूले चाहिँ ज्वरो आइराख्ने हैन, जस्तै अब उनीहरूलाई चाहिँ अब लामो समय ज्वरो आइराख्ने त्यस्तो खालको लक्षण देखा पर्न सक्छ। उनीहरूलाई चाहिँ अब उनीहरू चाहिँ सजिलै गल्ने, थाक्ने हैन, चक्कर लाग्ने अनि उनीहरूको शरीरको कलर चाहिँ पेल भन्छौँ हामी, व्हाइट त्यस्तो कलर हुने हैन। अनि अलिकति हिँड्दाखेरि चाहिँ अलिक दम फुले जस्तो श्वास हुने त्यस्ता लक्षणहरू देखा पर्न सक्छ। त्यस्तै उनीहरूको शरीरमा चाहिँ रातो धब्बाहरू हैन, मसिनो धब्बाहरू देखिन सक्छ, निलो दाग धब्बाहरू देखिन सक्छ, जुन चाहिँ हामी नेपाली समाजमा चाहिँ बोक्सीले चुसेको भन्ने चलन छ हैन, त्यस्तो किसिमको चाहिँ निलो धब्बाहरू देखिन सक्छ। नाक गिजाबाट चाहिँ रगत बग्न सक्छ है। त्यस्तै उनीहरूको चाहिँ हड्डीहरू दुख्ने त्यस्तो समस्या हुन सक्छ। त्यस्तै गिर्खा गिर्खीहरू ठुलो हुने हैन, जस्तै घाँटीमा, काखीमा त्यस्तो गिर्खा गिर्खी ठुलो हुने त्यस्तोहरू चाहिँ लक्षण देखा पर्न सक्छ। त्यस्तै लिम्फोमामा पनि के हुन्छ भने उनीहरूको चाहिँ गिर्खा गिर्खीहरू ठुलो हुने त्यस्तो हुन्छ, ज्वरो आउने हैन, वेट लस हुने हैन, अनि त्यस्तै उनीहरूको चाहिँ राति नाइट स्वेट भन्छौँ हैन, राति पसिना आउने त्यस्ता लक्षणहरू देखा पर्न सक्छ। र उनीहरूको पनि फियो ठुलो हुने अनि छालाहरू इचिङ, ऱ्यासहरू आउने त्यस्तो खालको चाहिँ हुनसक्छ। यदि यस्ता लक्षणहरू छन् भने गिर्खागिर्खी आउने, वेट लस हुने, ज्वरो आउने हैन, पसिना आउने त्यस्तो लक्षण छ भने चाहिँ हामीले यो पनि लिम्फोमा हो कि हैन या ब्लड क्यान्सरसँग रिलेटेड कुनै के अरे रोग हो कि भनेर चाहिँ समयमा चाहिँ हाम्रो डक्टरकोमा आएर देखायो भने चाहिँ छुट्टिन सक्छ। उपचारको कुरा गर्दाखेरि चाहिँ खास भन्ने भने ब्लड क्यान्सरको उपचार चाहिँ हामीले यसलाई चाहिँ दुई किसिमले लिन्छौँ। एउटा चाहिँ सपोर्टिभ वेमा, सपोर्टिभ भन्दाखेरि चाहिँ के हुन्छ भने जस्तै खुनहरू कम भयो भने ब्लड चढाउने हैन, त्यस्तै इन्फेक्सनको लागि चाहिँ एन्टिबायोटिक्सहरू चलाउने अनि ड्रिपहरू चलाउने अनि पेन दुखाइ छ भने पेन म्यानेजमेन्टहरू त्यसरी गर्ने, यसलाई चाहिँ हामी सपोर्टिभ भन्छौँ। र ट्रिटमेन्टको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ केमोथेरापी नै हो हैन। र कुनै कुनै डिजिजहरूमा चाहिँ हामीले चाहिँ के रेडियोथेरापी गर्नुपर्ने हुन्छ र हाई रिस्क बिरामीहरू छन् भने चाहिँ उनीहरूलाई चाहिँ हामीले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ नेपालको सिनेरियोमा चाहिँ अहिले तिनटै चिजहरू चाहिँ नेपालमै उपलब्ध भएकोले गर्दाखेरि चाहिँ ब्लड क्यान्सरको उपचार चाहिँ नेपालमै उपचार हुन्छ र यसको लागि चाहिँ बाहिर गइराख्नु जरुरी छैन। यो ब्लड क्यान्सर अवेरनेस मन्थबाट चाहिँ म के मेसेज दिन चाहन्छु भने ब्लड क्यान्सर चाहिँ के अरे लाग्दैमा चाहिँ मरिहालिन्छ भन्ने छैन हैन। त्यही भएर ब्लड क्यान्सरका बिरामीहरू पनि समयमा डिटेक्टेड र समयमा डायग्नोस र समय ट्रिटमेन्ट पायो भने उनीहरूले पनि एउटा स्वस्थ जीवन बिताउन सक्छन्।